Hello guys, welcome or welcome back to our channel पोखराको पार्ट 2 भ्लगमा। सो पार्ट वान कस्तो लाग्यो तपाईँहरूलाई पोखराको? हामीले टक्क सिनारीहरू सब देखाइसक्यो अनि अग्नि चाहिँ फ्रेस हुन गएको छ। अनि हाम्रो रुम चाहिँ कस्तो रहेको छ त, यस्तो रहेको छ हेर्नुहोस् होला त। टक्क लगाएर सो जुत्ता चाहिँ अलिकति यसो अनि यस्तो गरेर बत्तीहरू यस्तो मजाको हो है, टिभी छ अनि कबोर्डहरू सबै छ अनि एसी पनि छ है त। अनि यहाँबाट चाहिँ टक्क लगाएर भ्यू देखिन्छ पोखराको view.
Hello guys, welcome back to our channel. हामी चाहिँ फेवाताल हेर्न जाँदा गइरहेछौँ। सबैजना मामाहरू अगाडि अगाडि, यति अगाडि छ, बाजे अगाडि। होटेल हाम्रो होटेलै नजिकै हो, 5-10 मिनट लाग्छ अरे होटेलबाट। त्यही भएर यसो इभिनिङ वाक पनि गएको जस्तो हुन्छ है त गाइस चाहिँ। इन्दुमैया बोल, कस्तो लागिरह? माम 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 दुईजनालाई मजाले घुमाउनु पर्ला पोखरा बजार है। पोखरा बजार गाइस, बाजे अगाडि अलि थाके जस्तो भएको थियो अघि, अहिले हल्का फेस वास गरेर टक्क अनि हल्का फ्रेस भयो, बाहिर निस्केको। त्यो अलिक देखाउँछु गाइस है तपाईँहरूलाई। मौसम चाहिँ ठिक्क छ, अहिले पानी पनि पर्न पर्न लागेको जस्तो छ। पानी पऱ्यो भने डेन्जर। राम्रो राम्रो छ, यस्तो छ पोखरा बजारमा। जय हनुमान, जय हनुमान। लखी पेन्टिङहरू पनि अनि कलर जस्तो आएको छ। अब ओ यो त बोल न, कस्तो भ्लग बनाउनु चाहिँ यस्तो ध्यान।
गाइस, हामी चाहिँ अहिले फेवा लेकमा जान लागिरहेको छौँ। फेवा लेक जान लागिरहेको छु बाई वाकिङ।
मलाई चाहिँ भ्लग बनाऊ भ्लग बनाऊ भन्छ हौ, गाली गर्छ हौ।
बाजे बोजूहरू चाहिँ हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछौँ।
आफू चाहिँ छैन।
अनि फेवा लेक चाहिँ अब आइपुग्नु लाग्यो अरे, सो हामी चाहिँ अब जाँदैछौँ।
अब
फेवा लेक, फेवा लेक।
अब यस्तै यस्तै थर्काइ थर्काइ भ्लग बनाउनु आउँछु म।
है, के बोले भाइ, के बोले भाइ, के बोले?
के बोले? के बोले? यो लाइटहरूले कस्तो राम्रो रहेछ क्या। हजुर।
यस्तो गरेर सिनारी।
अँ, सिनहरू लु। ओहो हो, हाम्रो टोलीहरू पुरै गइरह। बाहिरबाट टुरिस्टहरू चाहिँ टन्नै आउँदो रहेछ, इन्डियनहरू पनि थुप्रो छ क्या। फर्स्ट टाइम हो मेरो पनि पोखरा। पानी पऱ्यो, पानी पऱ्यो गाइस। हजुर, टुरिस्ट ओन्ली होइन। ल ल, कहाँ जाने बस हो खै कुन्नी, कहाँ जाने बस हो। ल गाइस, हामी चाहिँ फेवातालमा आइपुग्यौँ।
आइपुग्यो।
Welcome in this premises. It is going to be conducted a spiritual program, which is program if we devote on it, we get blessings, we get positive energy, we get
यो राम्रो आयो।
फोटो खिचे, फोटो खिच्नु, photo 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 photo. म चाहिँ चिया खानु जानु पर्ला, म गएँ है। चिया खाइदिनु पर्ला भनेको खै त, चियावाला दिदी खै त, अघि रोक्नु पर्दैन थियो।
गाइस, हामीहरू चाहिँ अहिले चटपटे खान गएको। यता पोखराको चटपटे कस्तो हुँदो रहेछ ट्राई गर्नु।
ए बज्यूहरू सब चटपटे खाइरहनु भएको छ।
यसो गर्नु।
ल गाइस, हाम्रो चाहिँ चटपटे आयो। चटपटे खाने मान्छेहरू
मुखमा पानी आयो।
चटपट चटपट। ल गाइस, हामी चाहिँ फर्क्यौँ अब फेवा लेक घुमेर। अब
फेवा लेक एकदम राम्रो लाग्यो, हाम्रो फर्स्ट एक्सपिरियन्स थियो। अनि हामी चाहिँ मजाले घुम्यो, बाजे बज्यूहरूले पनि घुम्नुभयो। बाजेको चाहिँ खुट्टा दुखेर अलिकति तनाव भयो। अब खाना चाहिँ हामी घर उता होटलमा गएर खान्छौँ। अब एकैचोटि होटलमा गएर भेट्छौँ है त। नाइट भ्यूहरू पनि एकदम राम्रो लाग्यो, राम्रो छ, एकदम राम्रो छ पोखरा, एकदम राम्रो छ। च्वाक छ च्वाक। जस्तो कि यस्तोहरू हेर न।
गाइस, हामीले त होटेलै बिर्सेर कुन चाहिँ हो, कहाँ हो कहाँ हो।
गल्ती चाहिँ अग्निकै हो है गाइस।
खै मलाई भन्छ, मलाई भन्दो रहेछ यार।
मैले होइन होइन भनेर चाहिँ ऊ हो हो भनेर जित्न खोजेको हो।
होटेल खोज्दा खोज्दा यहाँ तिमीलाई थाहा थियो
मैले भन्दै थिएँ त, अनि नमानेपछि त्यही भएर मैले हिँडाइदिएको हो।
चाहिँ हराएको थियौँ गाइस, होटेल पत्ता लगाउनै भयो। ल गाइस, म यहाँ how you feeling?
I'm feeling good होइन,
You feeling good?
Feeling good, तर पानीपुरीले
तिम्रो सपना पोखरा आउने सपना पुरा भयो त के हो र?
पुरा त भयो, तर डुङ्गा खेल्ने पुरा चाहिँ भएको छैन अझै पनि।
ए आमा हो, अब राति चाहिँ राति आइपुग्यो, कहाँ कहाँ डुङ्गा खेल्नु बस्नु तिमी?
मैले डुङ्गा खेल्ने भनेको यहाँ ममहरूले नि बज्यूहरूले मानेन, अग्निले मानेन, अनि मलाई कस्तो मन दुख्यो, मेरो चित्त दुख्यो, पित्त फुट्यो, पेट पोल्यो कि पानीपुरीले।
तिमी एक्लै डुङ्गा खेलेर बस्छ त्यहाँ। साँझ चाहिँ उस भइसक्यो हो।
तर यहाँको होइन, के अरे यताको पोखराको पानीपुरी चटपटे चाहिँ मिठो रहेछ।
पोल्छ त अनि, पिरो खान्छ भने।
सो मिठो लाग्यो
तर पेट पोल्यो प्रीतिको।
पेट पोल्यो, फुल्लिरह पेट, वाक्क फुल्यो जस्तो। ल गाइज, हाम्रो चाहिँ आजको भ्लग यतै सघाउने अब है। ल चार्ज पनि सकिएन नि त ब्याट्रीको।
होटेलले हुन्छ हुन्छ ल,
ल गाइज, आजको भ्लग कस्तो लाग्यो हेरेर सबैजनालाई साथ दिनु होला, like share subscribe गरिदिनु होला।
like share सब्सक्राइब गरिदिनु होला। अनि फेरि नेक्स्ट ब्लगमा भेट्नेछौँ है त guys.
नेक्स्ट भ्लगमा, भोलिको vlog. Bye bye, see you next vlog.
Thank you for watching, bye bye.
Bye.